सडकमा भोकभोकै सुतिरहेका हजारौँ आमाहरूलाई सहयोग गर्ने गिभिना, कोही रोएको र कसैलाई आपत परेको देख्नै नसक्ने गिभिना अनि बेसहाराहरूको सहारा बनेकी गिभिना, अझै भनौँ कसैको दुःख देख्नै नसक्ने गिभिना मगरको काम देखेर खुसीले हाम्रा आँखाहरू समेत रसाउँथे। उनले गरेको काम देखेर हामी मनमनै आशीर्वाद दिन्थ्यौँ, भगवान यी चेली, यी नेपाली चेलीको मन सधैँभरि यस्तै बनाइदिनु है अनि यी चेलीलाई कहिल्यै दुःख र अभाव नहोस् है भनेर हामीले भगवान्सँग प्रार्थना पनि गर्थ्यौँ। तर भगवान्ले तपाईँ हाम्रो कुरै सुनेनन्। सबैलाई खुसी बनाउने, कसैको दुःख देख्नै नसक्ने गिभिना मगरलाई भगवान्ले यसपालि खोइ के को परीक्षा लिन खोजे थाहै भएन। भगवान्ले उनलाई किन यति धेरै चोट दिए पत्तै भएन। केही समय अगाडि मात्रै आमाले छोरी अब त बिहे गर, सधैँभरि यसरी चल्दैन, मलाई पनि नाति नातिना खेलाउने रहर छ भन्दै छोरी गिभिनालाई बिहे गर्न आमाले नै सल्लाह दिएकी थिइन् रे। उनले पनि आमाको इच्छालाई स्वीकार्दै बिहे गर्ने निर्णय गरिन्। तर छोरीको बिहेको एक हप्ता नपुग्दै आमा यो संसार छोडेर जानुभयो। छोरीको सन्तान खेलाउने आमाको इच्छा पुरा हुनै पाएन। आमाको सडक दुर्घटनामा मृत्यु भयो। आमाको मृत्युको खबरले अचेत भएकी गिभिनाको होस खुल्न नपाउँदै त्यो घरमा अर्को वज्रपात पर्यो। आमा मरेको केही घन्टामै गिभिनाको भाइले पनि आमा बिना यो संसारमा बाँच्न मन गरेनन् र आत्महत्या गरे। यसपालि भगवान्ले गिभिनासँग खोइ के को रिस साध्यो पत्तै भएन। आमा गुमाएको 24 घन्टा नबित्दै भाइ पनि रहेन भन्ने खबर सुन्नासाथ उनलाई के भयो होला भन्ने कुरा हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। यो निष्ठुरी भगवान्ले गिभिनालाई सहनै नसक्ने गरी चोट दियो। भगवान, सबैलाई खुसी देख्न रुचाउने यी चेलीले कसको के बिगारेकी थिइन् होला र तैँले यस्तो समयको सिर्जना गरिस्? उनको वेदनाले हाम्रो मन समेत छिया छिया भएको छ। भगवान, यो संसार तिम्रै लीला हो, तिमीले जे चाह्यौ त्यही हुन्छ। कम्तीमा अब त्यो चेलीलाई सहन सक्ने शक्ति प्रदान गरिदेऊ। अझै सक्छौ भने ती महान चेली गिभिनालाई कहिल्यै दुःख नदेऊ। मृत आत्माहरूलाई हार्दिक श्रद्धाञ्जली।